मेरो गाउँ। मेरो गाउँ सानो छ, तर त्यसको माया संसारभन्दा ठुलो छ। बिहानको पहिलो घाम जब हिमालको काखबाट बिस्तारै झुल्कन्छ, त्यसले मेरो गाउँका कच्ची बाटाहरू, पुराना घरहरू र हरिया खेतहरूलाई सुनौलो बनाइदिन्छ। त्यो दृश्य देख्दा लाग्छ, यहाँको हरेक ढुङ्गा, हरेक रुख, हरेक हावा सबैमा कुनै न कुनै कथा लुकेको छ। म सानो हुँदा मेरो दिनको सुरुवात आमाको आवाजबाट हुन्थ्यो, "उठ नानी, घाम माथि पुगिसक्यो।" म आँखा मिच्दै उठ्थेँ अनि घरको आँगनमा निस्किँदा चिसो हावा मेरो अनुहारमा ठोकिन्थ्यो। त्यो हावा कति मिठो थियो, सहरको हावा जस्तो होइन, जसमा धुलो र धुवा मिसिएको हुन्छ। यहाँको हावा त मानौ जीवन हो। गाउँको बाटोहरू साँघुरा थिए, तर ती बाटोहरूले हामीलाई एकअर्कासँग जोड्थे। बिहान सबैजना आफ्नो काममा निस्कन्थे, कोही गाई चराउन, कोही खेत जोत्न, कोही पानी लिन। अनि त्यही बाटोमा भेट हुँदा सबैले मुस्कुराएर नमस्ते भन्थे। त्यो सानो नमस्तेभित्र कति ठुलो आत्मीयता लुकेको हुन्थ्यो, आज बुझ्छु। मेरो सबैभन्दा मनपर्ने ठाउँ थियो गाउँको माथि डाँडामा रहेको ठुलो पिपलको रुख। त्यो रुखमुनि बसेर म घन्टौँ आकाश हेर्थेँ। कहिलेकाहीँ लाग्थ्यो, म पनि चरा झैँ उडेर टाढा जान सक्छु। तर त्यो बेला मलाई थाहा थिएन, मानिस जति टाढा गए पनि उसको मन सधैँ आफ्नो गाउँमै फर्कन्छ। गाउँको खोल्सामा बग्ने खोला हाम्रो बाल्यकालको साथी थियो। गर्मीमा हामी त्यहीँ पौडी खेल्थ्यौँ, पानी छ्यापाछ्याप गर्थ्यौँ र हाँसोले पुरा जङ्गल गुन्जायमान हुन्थ्यो। त्यो हाँसो आज पनि मेरो कानमा गुन्जन्छ। एक दिन म र मेरा साथीहरू खोला किनारमा खेलिरहेका थियौँ। अचानक आकाशमा कालो बादल मडारियो। हावाले रुखहरू हल्लिन थाले। हामी सबै डरायौँ, तर त्यो डरमा पनि रमाइलो थियो। पानी परेपछि माटोको गन्ध, त्यो गन्ध मेरो जीवनको सबैभन्दा प्रिय सुगन्ध हो। गाउँमा बत्ती थिएन, तर रातहरू उज्यालो हुन्थे ताराहरूले। हामी आँगनमा बस्दै आकाश हेर्थ्यौँ अनि हजुरबुबाले कथा सुनाउनुहुन्थ्यो, पुराना दिनका वीरहरूको, देवता र राक्षसहरूको। ती कथाहरूले हाम्रो कल्पनालाई आकाशभन्दा माथि पुर्याउँथ्यो। समय बित्दै गयो, म ठुलो हुँदै गएँ। गाउँ पनि बिस्तारै बदलिन थाल्यो। कच्ची बाटोहरू पक्की भए, केही घरहरू पक्की बने, मोबाइल र इन्टरनेट पनि आयो। तर त्यो पुरानो गाउँको आत्मा भने कतै हराउँदै गइरहेको जस्तो लाग्थ्यो। एक दिन म सहर जान बाध्य भएँ, पढ्न, केही बन्न। जब म गाउँ छोड्दै थिएँ, आमाको आँखा रसाएको थियो। बुबाले केही भन्नु भएन, तर उहाँको मौन त धेरै कुरा बोलिरहेको थियो। म बस चढ्दै गर्दा पछाडि फर्केर हेरेँ। मेरो गाउँ टाढिँदै गइरहेको थियो, तर मेरो मन त्यहीँ अड्किएको थियो। सहरमा पुगेपछि सबै कुरा फरक लाग्यो। मानिसहरू व्यस्त, सडकहरू भिडभाड, आवाज मात्र आवाज। यहाँ कसैले कसैलाई चिन्थेन, नमस्ते गर्ने चलन थिएन। मलाई मेरो गाउँको सानो बाटो, त्यो पिपलको रुख, त्यो खोला सबै सम्झना आउन थाल्यो। राति जब म एक्लै हुन्थेँ, म आँखा बन्द गरेर गाउँ सम्झन्थेँ। आमाको आवाज, साथीहरूको हाँसो, खोलाको आवाज सबै मेरो मनमा जीवित थिए। म बुझ्दै गएँ, गाउँ केवल ठाउँ होइन, त्यो त भावना हो, त्यो हाम्रो पहिचान हो। हामी जहाँ गए पनि त्यो हामीभित्रै बस्छ। सहरमा बितेका दिनहरू बिस्तारै मेरो जीवनको हिस्सा बन्दै गए, तर मेरो मन भने कहिले पूर्ण रूपमा त्यहाँ रम्न सकेन। बिहान उठ्दा झ्यालबाट देखिने अग्ला भवनहरूले मलाई सधैँ सम्झाउँथे, म यहाँको होइन। यहाँको हावामा त्यो मिठास थिएन जुन मेरो गाउँको चिसो बतासमा हुन्थ्यो। कलेज जानु, पढ्नु, काम गर्नु, जीवन एउटा दौड जस्तै भयो। सबै दौडिरहेका थिए, कोही पैसाको लागि, कोही सपनाका लागि, कोही आफ्नो अस्तित्व खोज्न। म पनि दौडिरहेको थिएँ, तर मेरो लक्ष्य स्पष्ट थिएन। कहिलेकाहीँ लाग्थ्यो म आफैबाट टाढिँदैछु। एक साँझ म एक्लै कोठामा बसेर मोबाइलमा पुराना फोटोहरू हेरिरहेको थिएँ। अचानक एउटा फोटो देखियो। म, मेरा साथीहरू र त्यो खोला। हामी हाँसिरहेका थियौँ। पानीले भिजेका आँखामा कुनै चिन्ता थिएन। त्यो फोटोले मेरो मुटु भित्रैदेखि हल्लायो। म केही बेर चुपचाप बसेँ अनि आँखाबाट आँसु बग्न थाल्यो। त्यस दिन मैले पहिलो पटक महसुस गरेँ, म कति टाढा आइपुगेछु आफ्नो वास्तविक जीवनबाट। समय बित्दै गयो। बुबा बिस्तारै बुढो हुँदै जानुभयो। आमाको कपाल सेतो हुँदै गयो। म वर्षमा एकचोटि मात्र गाउँ जान्थेँ। हरेक पटक गाउँ जाँदा उस्तै लाग्थ्यो, तर केही न केही फरक भइरहेको हुन्थ्यो। एक वर्ष दसैँमा म गाउँ फर्किएँ। बसबाट ओर्लिँदा त्यो पुरानो माटोको गन्ध फेरि मेरो नाकमा आयो। आमा ढोकामा उभिएर मलाई पर्खिरहनु भएको थियो। मलाई देख्ने बित्तिकै उहाँ दौडिएर आउनुभयो अनि मलाई काखमा हाल्नुभयो। त्यो क्षणमा मैले संसारको सबैभन्दा ठुलो शान्ति महसुस गरेँ। बुबा टाढैबाट हेर्दै हुनुहुन्थ्यो, हल्का मुस्कानका साथ। उहाँको आँखा बोलिरहेको थियो, त फर्किस, यही नै ठुलो कुरा हो। गाउँमा बितेका ती केही दिनहरू मेरो लागि अमूल्य थिए। म फेरि त्यो पिपलको रुखमुनि गएँ। त्यो अझै उस्तै थियो, शान्त, विशाल र गहिरो। मैले हातले त्यसको बोक्रा छोएँ अनि लाग्यो यो रुखले मलाई चिन्छ। खोलामा पनि गएँ, पानी उस्तै बगिरहेको थियो। तर अब म त्यहाँ उफ्रिने बच्चा थिइनँ। म किनारमा बसेर मात्र हेर्दै थिएँ। समय बदलिएको थियो र म पनि। एक दिन म घुम्दै थिएँ। मैले देखेँ धेरै युवाहरू सहरतिर गइसकेका थिए। केही घरहरू खाली थिए। त्यो दृश्यले मेरो मन भारी बनायो। गाउँ बिस्तारै एक्लिँदै गइरहेको थियो। त्यही बेला मैले एउटा सानो केटा देखेँ। ऊ खोला किनारमा एक्लै खेलिरहेको थियो। म उसको नजिक गएर सोधेँ, तिम्रा साथीहरू कहाँ छन्? उसले भन्यो, सबै सहर गएका छन् पढ्न। उसको त्यो उत्तरले मेरो मुटु चिसो बनायो। मैले आफूलाई उसमा देखेँ केही वर्ष अघि। त्यस रात म सुत्न सकिनँ। आकाशमा तारा चम्किरहेका थिए, तर मेरो मनमा अनेक विचारहरू चलिरहेका थिए। के हामी सबै आफ्नो गाउँ छोडेर सही गरिरहेका छौँ वा हामी केही अमूल्य कुरा गुमाइरहेका छौँ? भोलिपल्ट म फेरि सहर फर्किनु थियो। आमा चुपचाप खाना बनाइरहनु भएको थियो। बुबा बाहिर बस्नुभएको थियो। घरमा एउटा अजीब खालको मौनता थियो। म जान लाग्दा आमाले मलाई एउटा सानो पोटली दिनुभयो, घरको अचार, सुकुटी र केही माया। उहाँले भन्नुभयो, जहाँ भए पनि आफ्नो गाउँ नबिर्सी। म केही बोल्न सकिनँ, केवल टाउको हल्लाएँ। बस अघि बढ्न थाल्यो। म झ्यालबाट बाहिर हेर्दै थिएँ। गाउँ फेरि टाढिँदै गइरहेको थियो। तर यसपटक मेरो मनमा एउटा नयाँ भावना थियो, फर्कने। सहर फर्किएपछि मेरो सोच परिवर्तन हुन थाल्यो। अब म केवल आफ्नै लागि होइन, मेरो गाउँका लागि पनि सोच्न थालेँ। म बुझ्न थालेँ, यदि हामी सबै गाउँ छोडेर सहर मात्र भाग्यौँ भने हाम्रो जरा कहाँ रहने? मैले यो योजना बनाउन थालेँ, के म गाउँमै केही गर्न सक्छु? सानो व्यवसाय, खेती, पर्यटन, शिक्षा। मेरा साथीहरूले हाँसे, गाउँ फर्केर के गर्छस्? तर मेरो मनले भनिरहेको थियो, त्यही त सबै कुरा छ, त्यहीँ त सबै कुरा छ। दिनहरू बित्दै गए, तर मेरो निर्णय बलियो हुँदै गयो। एक दिन मैले निर्णय लिएँ, म गाउँ फर्कन्छु। जब मैले यो कुरा घरमा भने, आमा खुसीले रुनुभयो। बुबाले गहिरो सास फेरेर भन्नुभयो, तैँले सही निर्णय गरिस्। म गाउँ फर्केँ, यसपटक सधैँका लागि। सुरुमा सजिलो थिएन, धेरै चुनौतीहरू आए, तर हरेक बिहान जब म मेरो गाउँको हावामा सास फेर्थेँ, मलाई ऊर्जा मिल्थ्यो। मैले सानो काम सुरु गरेँ, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने। बिस्तारै अरू युवाहरू पनि फर्कन थाले। गाउँ फेरि जीवित हुन थाल्यो। बच्चाहरूको हाँसो फेरि सुनिन थाल्यो। खेतहरू फेरि हरियाली भए। त्यो खोला अझै बगिरहेको थियो, तर अब त्यो केवल सम्झना होइन, भविष्य पनि थियो। गाउँ फर्किएपछि सुरुका दिनहरू सजिला थिएनन्। सहरको बानी परिसकेको मनलाई फेरि गाउँको लयमा मिलाउन समय लाग्यो। बिहान सबेरै उठ्नु, खेततिर जानु, गाईबस्तुको हेरचाह गर्नु, यी सबै कुरा एक समय मेरो लागि सामान्य थिए, तर अब फेरि सिक्नुपर्ने जस्तो लागिरहेको थियो। तर हरेक बिहान जब म घामको पहिलो किरणसँगै उठ्थेँ, म भित्र कतै नयाँ ऊर्जा महसुस गर्थेँ। त्यो ऊर्जा सहरमा कहिले भेटिएको थिएन। गाउँले मलाई फेरि चिनाउँदै थियो मेरो वास्तविक रूप। मैले सानो प्रयासबाट सुरु गरेँ। गाउँका बुढाबुढीहरूसँग बसेर कुरा गर्थेँ, उनीहरूको अनुभव सुन्थेँ। उनीहरूले भनेका कुरा किताबभन्दा ठुलो थिए। कसरी माटो चिन्ने, कहिले बाली लगाउने, कसरी पानी बचाउने, यी सबै ज्ञान अमूल्य थिए। बिस्तारै मैले गाउँका केही युवाहरूलाई जम्मा गरेँ। हामीले सँगै योजना बनाउन थाल्यौँ, हाम्रो गाउँलाई कसरी राम्रो बनाउने। यो प्रश्न हाम्रो सबैको साझा सपना बन्यो। हामीले आधुनिक तरिकाले खेती सुरु गऱ्यौँ। पुराना सिपलाई नयाँ सोचसँग जोड्यौँ। सानो भए पनि हाम्रो उत्पादन बजारसम्म पुग्न थाल्यो। पहिलो कमाइ हुँदा त्यो पैसाभन्दा ठुलो खुसी थियो आत्मविश्वास। गाउँमा परिवर्तन देखिन थाल्यो। पहिले सुनसान लाग्ने बाटाहरू फेरि चहलपहल बढ्न थाल्यो। बच्चाहरू खेल्न थाले, महिलाहरू समूह बनाएर काम गर्न थाले र बुढापाकाहरूको अनुहारमा सन्तोष देखिन थाल्यो। एक दिन म त्यो पुरानो पिपलको रुखमुनि बसेको थिएँ। हावा बिस्तारै चलिरहेको थियो। मैले आँखा बन्द गरेँ अनि पुरानो दिनहरू सम्झेँ, बाल्यकाल, साथीहरू, खोला, हाँसो। अचानक मैले महसुस गरेँ, म फेरि त्यहीँ आइपुगेको छु जहाँबाट सबै सुरु भएको थियो। गाउँमा फर्किएपछि मैले केवल ठाउँ मात्र होइन, सम्बन्धहरू पनि पुनः भेटेँ। पहिले जसलाई सामान्य मानिन्थ्यो, अहिले ती सम्बन्धहरू कति महत्त्वपूर्ण छन् भन्ने महसुस भयो। मेरो बाल्यकालको साथी रमेश, जो धेरै वर्षदेखि सहरमा काम गरिरहेको थियो, एक दिन अचानक गाउँ फर्कियो। ऊ मलाई भेट्न आयो। हामी धेरै बेर चुपचाप बस्यौँ अनि अचानक हाँस्न थाल्यौँ बिना कारण। हामी किन यति टाढा गयौँ होला, उसले भन्यो। मैले हल्का मुस्कान दिँदै भने, सायद फर्कनका लागि। त्यसपछि रमेश पनि गाउँमै बस्ने निर्णय गर्यो। हामीले सँगै काम गर्न थाल्यौँ। हाम्रो मित्रता अझै बलियो भयो। गाउँमा अब हरेक साँझ रमाइलो हुन थाल्यो। मानिसहरू भेला हुन्थे, गीत गाइन्थ्यो, कथा सुनाइन्थ्यो। त्यो पुरानो संस्कार फेरि फर्कँदै थियो। आमा खुसी हुनुहुन्थ्यो, उहाँको अनुहारमा शान्ति देखिन्थ्यो। बुबा कहिलेकाहीँ मेरो काम हेर्दै मुस्कुराउनुहुन्थ्यो। त्यो मुस्कान मेरो लागि सबैभन्दा ठुलो पुरस्कार थियो। तर सबै कुरा सजिलो थिएन। केही समय अझै थिए। पानीको अभाव, बजारको कठिनाइ, कहिलेकाहीँ असफलता। कहिलेकाहीँ म थाक्थेँ र निराश हुन्थेँ। एक रात म एक्लै बसेर सोचिरहेको थिएँ, के मैले सही निर्णय गरेँ? त्यसै बेला बाहिरबाट बच्चाहरूको हाँसो आयो। म बाहिर निस्केँ। उनीहरू खेलिरहेका थिए त्यही खोला किनारमा जहाँ म कहिल्यै खेल्थेँ। त्यो दृश्यले मेरो सबै थकान हटाइदियो। मैले महसुस गरेँ, यो केवल मेरो यात्रा होइन, यो हाम्रो गाउँको भविष्य हो। त्यसपछि म झन् दृढ भएँ। समस्या आए पनि म पछि हटिनँ। हामी सबैले सँगै मिलेर समाधान खोज्यौँ। समय बित्दै गयो। गाउँ अब पहिलेको जस्तो थिएन। यो अझ राम्रो भइसकेको थियो। यहाँ अब केवल सम्झना मात्र थिएन, सम्भावना पनि थियो। एक दिन म डाँडामा उभिएर मेरो गाउँ हेरिरहेको थिएँ। घाम बिस्तारै उदाउँदै थियो। खेतहरू हरिया थिए, घरहरूमा धुवाँ उडिरहेको थियो। मानिसहरू आफ्नो काममा लागिरहेका थिए। मैले गहिरो सास फेरेँ। त्यो क्षण मलाई लाग्यो, मैले जीवनको सबैभन्दा सही निर्णय गरेको छु। आज जब म मेरो यात्रा फर्केर हेर्छु, म बुझ्छु, गाउँ केवल जन्मिएको ठाउँ होइन, त्यो हाम्रो आत्मा हो। सहरले मलाई धेरै कुरा सिकायो, तर गाउँले मलाई म को हुँ भन्ने चिनायो। अब म जहाँ भए पनि म गर्वका साथ भन्छु, यो मेरो गाउँ हो। यहाँको माटोमा मेरो पाइला छ, यहाँको हावामा मेरो सास छ, यहाँको सम्झनामा मेरो जीवन छ। र म जान्दछु, जति टाढा गए पनि अनन्त म यहीँ फर्कनेछु।